म चौबीसै घण्टा सम्झिरहन्छु, प्रेम गर्छु, उनी म प्रति उदासीन छिन्, मलाई मन पराउँदिनन्। उनी अर्कै पुरुषलाई चाहन्छिन्, तर त्यो पुरुष फेरि अर्कै स्त्रीप्रति आशक्त छ, अर्कैलाई प्रेम गर्छ। यता मेरो लागि भने अर्कै कुनै स्त्री तड्पिरहेकी छिन्, मलाई प्रेम गर्छिन्। धिक्कार छ उनलाई, धिक्कार छ उसलाई, धिक्कार छ कामदेव प्रेमलाई, अनि धिक्कार छ उनलाई र म स्वयंलाई पनि। यो मेरो भनाइ होइन, यो भारतका प्रख्यात राजा एवं संस्कृत साहित्यका कवि भर्तुहरिको भनाइ हो। यो प्रसङ्गको यो भनाइ चाहिँ उनले किन भनेका छन् भन्दाखेरि राजा भर्तुहरि चाहिँ तत्कालीन भारतको उज्जैन नगरका राजा थिए र उनकी रानीलाई उनी असाध्यै धेरै प्रेम गर्थे। एक दिन एक सन्यासी उनको दरबारमा आउँछन्। राजाले उनलाई चाहिँ आदरपूर्वक सत्कार सम्मान गर्छन् र दिनुपर्ने सम्पूर्ण सम्मानहरू प्रदान गरिसकेपछि सन्यासी चाहिँ खुसी भएर उनलाई एउटा दिव्य फल प्रदान गर्छन्, जुन फलको विशेषता चाहिँ मान्छेलाई अमर बनाउने र सधैँभरि जवान रहिराख्ने भन्ने, र उनले चाहिँ राजालाई दिन्छन् र राजाले सोध्छन्, अब म अमर भएर त के गर्नु, म त रानीलाई प्रेम गर्छु, बरु रानी चाहिँ अमर भइन् भने मलाई त्यसले खुसी दिन्छ, म त तब नै खुसी हुन्छु, त्यही भएर म यो फल चाहिँ रानीलाई दिन्छु भनेर उनले चाहिँ आफ्नी प्रिय रानीलाई फल दिन्छन्। उनी रानीले चाहिँ राजालाई प्रेम गर्दिनथिन्, उनले त त्यो दरबारको सिपाही अश्वपालसँग प्रेम गर्थिन् र ती रानीले चाहिँ लगेर त्यो फल अश्वपाललाई यानि कि सिपाहीलाई दिन्छन्। अब फेरि सिपाहीले पनि रानीलाई प्रेम गर्दैनथियो, सिपाहीले पनि आफू चाहिँ सैनिकको ठुलो ओहदामा पुग्न सक्छु भनेर मात्रै स्वार्थपरक ढङ्गले सम्बन्ध राखेको हुन्छ रानीसँग। उनले वास्तविक रूपमा त नगरवधु, त्यो समयको वेश्या, नगरवधु भनेको वेश्यालाई प्रेम गर्थे र उनले लगेर त्यो फल वेश्यालाई दिन्छन् र वेश्याले सोध्छिन्, म त पापमा दिनानुदिन डुबिरहेको छु, म यत्रो पाप कर्म गरेर म अमर भएर सधैँ जवान रहेर मलाई त के फाइदा, बरु म त छिट्टै मरेँ भने चाहिँ मेरो यो पापबाट पनि मुक्ति पाउन सक्छु, बरु देशमा न्यायप्रिय राजा हुनुहुन्छ, बरु राजालाई लगेर दियो भने जनता देशको कल्याण हुन्छ, बरु म चाहिँ यो फल लगेर राजालाई दिन्छु भनेर चाहिँ ती वेश्याले उक्त फल चाहिँ राजा भएको ठाउँ लिएर जान्छन्। अब राजाले त्यो फल उनको हातमा परेपछि उनी छक्क पर्दै हेर्छन्, एउटा फल त मैले रानीलाई दिएको थिएँ भनेर। अनि उनले चाहिँ त्यो वेश्यालाई सोध्छन्, पहिला त नगरवधुलाई सोधिसकेपछि यो फल तिम्रोमा कसरी पुग्यो भन्दाखेरि मलाई सिपाहीले दिएको भनेर चाहिँ बताउँछिन्। त्यसपछि उनले सिपाहीलाई बोलाएर चाहिँ तिम्रो कहाँ यो फल कसरी आयो भनेर सोद्धा मलाई रानीले दिएको भनेर भन्छन्। त्यसपछि राजा एकदम विरक्तिन्छन्, उनी छक्क पर्छन्, यो संसार त चाहिँ धिक्कारै रहेछ होइन, त्यही भएर उनले कामदेवलाई पनि धिक्कार छ प्रेम भनेर चाहिँ भनेका छन्। र उनी चाहिँ त्यो भइसके पछाडि चाहिँ आफ्नो राजपाट सबै आफ्ना भाइ विक्रमादित्यलाई छाडेर चाहिँ उनी नाथ सम्प्रदायको योगी बन्छन् त्यस घटना पश्चात। र उनले भनेका छन्, जसलाई म प्रेम गर्थेँ उनले अर्कैलाई प्रेम गर्दिरहेछन्, उनले जसलाई प्रेम गर्थिन् उसले पनि अर्कैलाई प्रेम गर्दो रहेछ, र जसले उसलाई प्रेम गर्थ्यो उनले चाहिँ मलाई प्रेम गर्दिरहेछन् भनेर चाहिँ उनले भनेका छन्। र माथिको प्रसङ्ग चाहिँ त्यसरी आएको हो। यहाँहरूलाई यो प्रसङ्ग कस्तो लाग्यो सुनेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँले चाहिँ अहिलेसम्म प्रेममा धोका खानुभएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।